हेलो नमस्ते। देख्दै हुनुहुन्छ यो के हो? हेर्नुहोस् त कस्तो राम्रो झुन्डेको छ हैन। फुल हो नि यो, फ्युसिया भन्छ हैन, घण्टिफुल पनि भन्छ नेपालीमा चाहिँ। अब यसको यो विदेशी फुलै हो यो हैन। आज म यसको पनि तपाईहरुलाई, आज म यसको भनौँ न दुईटाको गर्छु म। एउटा यसको कलमी सार्ने, अनि अर्को चाहिँ कोलियस भन्छ क्या, त्यो पत्ता हुन्छ नि, फुल पनि फुल्छ, कलरफुल पत्ता हुन्छ, विभिन्न कलरको। मसँग एउटा कलरको छ, दुई तिन कलरको छ, सबै मरेर सिद्धियो। तर त्यो कहाँबाट जोगिएको रहेछ, आफै उम्रेर चेपबाट अहिले यसो हेरेको देखेँ कि त्यसलाई म सार्छु। तर जाडोमा चाहिँ त्यो एकदमै खत्तम हुन्छ, मर्छ। गर्मीमा बरु ठिक हुन्छ, गर्मी महिनामा ठिक हुन्छ, र तराईमा एकदमै राम्रो हुन्छ है यो। त्यसको म कटिङ सारेर गमलामा सारेर देखाउँछु। र मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि त्यसपछि मेरो यो च्यानलको अरू अरू पनि एपिसोडहरू सबै हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला सबैलाई, र लाइक पनि गरिदिनु होला। मेरो अलिक ग्रो भइरहेको छैन, मद्दत गर्नु होला। हस् ल, अब म तपाईँहरूलाई यो काम गरेर देखाउँछु है त। यसो हेर्नु त, यी यस्तो आफ्नो ठाउँमा उम्रेछ। यो अर्को गमलाबाट यता छिरेको हो क्या यो। यसलाई धेरै पानी पनि हुनु हुँदैन, यसलाई चिसो पनि हुनु हुँदैन, एकदमै डेलिकेट छ। कलर कस्तो राम्रो छ पातको, हेर्नुहोस्। यसलाई चाहिँ उज्यालो चाहिन्छ, घामको उज्यालो डाइरेक्ट नभए पनि इन्डाइरेक्ट भए पनि टन्नै चाहिन्छ यसलाई, र मात्र यसको कलर आउँछ, नत्र फुस्रो रङको हुन्छ। यसको पनि कलमी सर्छ, इजिली सर्छ। यो पनि तपाईँले पानीमा यसलाई डुबाइराख्नु भयो भने पनि यो सर्छ हैन। अहिले चाहिँ म कटिङ माटोमै रोपेर देखाउँछु है त। ल हेर्नुहोस् त, मैले यसलाई उहाँ राखेको थिएँ यो गमला, अहिले मैले निकालेँ। अब यहाँ जेट प्लान्ट पनि छ यहाँनिर हैन। यो जेट प्लान्ट चाहिँ यो छैन भनेर मैले यहाँ गाडिदिएको, तर यसको जरा रहेछ, उम्रेछ क्या आफै। गर्मी लागेपछि उम्रिन्छ, जाडोमा फेरि सबै पिर्लिक्कै भइजान्छ, मरिजान्छ। अब यो जेट प्लान्ट पनि राम्रो छ। खासमा यसलाई अर्को गमलामा सार्नुपर्छ जस्तो मलाई लागिरहेछ। हेर्छु म, गमला छ भने त्यसमा सारिदिन्छु र जेट प्लान्टलाई उसको आफ्नो ठाउँमा राम्रोसँगले राख्छु। यसलाई यो कटिङ धेरै अग्लो भइसक्यो, हल्लिन्छ। यसलाई चाहिँ म यहाँनिर काटिदिन्छु यो जेट प्लान्टलाई पनि, अनि राम्रो हुन्छ, दह्रो हुन्छ। किनभने मोटो हुनुपर्छ कि यस्तो हुनुपर्छ कि जेट प्लान्टको। हेर्नु कत्रो मोटो छ, माथि गएर यस्तो छ हैन। त्यस्तो यो पनि मोटो छ, धेरै वर्ष भइसक्यो जेट प्लान्ट, हेर्नु त माथि यत्रो छ। त्यसैले अब यसलाई पनि तल मोटो बनाउनुको लागि काट्नुपर्छ मैले। अब यो रह्यो, हेर्नुहोस् है। अब यो भयो कोलियसको, हेर हावा चलेको कोलियसको अघि मैले तपाईँलाई देखाएको बोट उखालेँ मैले है, उखालेर यो चाहिँ खाली गरेँ। एकदमै यो चाहिँ लुलो प्लान्ट हो क्या, पिटिक पिटिक भाँची जान्छ। यसको तपाईँले यो हाँगा, यो हाँगा, यो हाँगा सबै सिङ्गल सिङ्गल लिन पनि सक्नुहुन्छ, अथवा यहाँनिर यति काटेर, यहाँनिर काटेर यो माथिको भाग चाहिँ एउटै बोट पनि रोप्नु सक्नुहुन्छ। र यसको जरा चाहिँ छिटै आउँछ, पानीमा अझ राम्रो हुन्छ, तर पानीमा म वेट गर्न पक्षमा छुइनँ। यो जराहरू अलरेडी यस्तो यस्तो चेपबाट यो मसिनो जराहरू आउँछ है, तपाईँले हेर्नुहोस् यो जरा आउँछ कि यो यिनीहरू यतातिर जरा हो, यो जराको नोटहरू हो, जरा आउँछ। र यो पहेँलो, सेतो, चिबिर नाना थरीको हुन्छ, यसको कलर राम्रो हुन्छ। मसँग तिन थरीको थियो, सबै मऱ्यो, यो चाहिँ रहेछ है। यसलाई चाहिँ अब तपाईँले काट्दाखेरि अब जस्तै यहाँ भाँचिन आँटेछ एउटा यो यसो गर्नु, तर यसलाई चाहिँ तपाईँले चट्ट यहाँनिर अहिले सार्प तिखो भनौँ न कैँचीले, लाग्ने कैँची अथवा चक्कुले चट्टै काट्नुपर्छ। यस्तो ल्यासिरेटेड भनौँ न, यो के अरे लछार पछार भएको लतरिएको चाहिँ हुनु हुँदैन है। लतरिएको भयो भनेदेखि लतर पत्तर भएर त्यसरी भएको चाहिँ तपाईँलाई रोग लाग्छ, ढुसी। त्यस्तै अब तपाईँको आयो यो फ्युसिया, यो अति नै राम्रो, यो पनि 3-4 कलरको हुन्छ, मसँग चाहिँ एउटा मात्रै छ। यो कलर चाहिँ यो कलर हो, हेर्नु है, यो कलर हो, सेतो र रातो हुन्छ यसको।
यो एकदमै सानो भइसक्यो, यो एकदमै गमला पनि सानो छ मैले रोपेको, त्यसैले फुल्नु चाहिँ टन्नै फुलेको फुलै गर्छ क्या, यो वर्षैभरि फुलिरहेछ, म छक्क पर्छु। अब तपाईँको यो चाहिँ यसको हाँगा यहाँनिर गर्नुहोस्, काट्नुहोस् होइन, यहाँ यो र यहाँ काट्यो भने तपाईँले यो एउटा चाहिँ, यो चाहिँ एउटा बोट हुन्छ है, यो चाहिँ एउटा बोट हुन्छ यहाँ काट्नु हो भने। अनि त्यस्तै गरेर अब यहाँ काट्नुहोस् होइन, अनि त्यसपछि एउटा बोट निकाल्नुहोस्। अब यसको एकदमै कलिलो हाँगा चाहिँ नराख्नुहोस् ठिक्क। अब यसको पनि यहाँ काटेर यहाँ काट्नुहोस्, यो चाहिँ एउटा हाँगा हुन्छ है, चटचट काटेर निकाल्नुहोस्। त्यसरी तयार गर्नुहोस्। त्यसपछि तपाईँले एउटा औषधि छ ढुसीको, यो साफ भन्ने होइन, यो तपाईँले चट्टसँगले हरेकको भेट्नु जहाँ तपाईँले कटिङ गर्नुभएको हुन्छ त्यो ठाउँमा चट्ट चट्ट यो चाहिँ पाउडर हुन्छ, त्यसलाई टाँस्नुहोस्। टाँसेर अनि त्यसपछि ठक्क ठक्क माटोमा तपाईँले गाडिदिनुहोस्। माटोमा पहिले नै तपाईँले ठिक्क ठाउँ बनाउनुहोस्, कुनै सिन्काले, कुनै काठले, कुनै अब हतियारले होइन, प्वाल पार्नुहोस्। त्यसमा गाडेर अनि मजाले थिचिदिनुहोस् होइन, अनि सर अलिकति पानी लगाइदिनुहोस्। त्यसपछि 15-20 दिनसम्म त्यसलाई घाममा पटक्कै नराखिकन इन्डाइरेक्ट उज्यालो आउने ठाउँमा तपाईँले राखिदिनुहोस्। हल्का हल्का पानी लाउनुहोस्, पानी धेरै पनि नलाउनुहोस्, जरा कुहिन्छ। अनि त्यसपछि तपाईँको त्यो उम्रिन्छ है त। यो मैले चाहिँ लगभग 25-30 दिन अगाडि रोपेको हो। मजाले सरेर यत्रो थियो, सानो थियो बोट, यो सरेर यत्रो भएछ, लुलो भएछ कि यो खै के भयो। यसलाई म सपोर्ट दिन्छु र यसलाई अलिक ठुलो भयो भने यहाँ चट्टै काट्यो भने दह्रो हुन्छ क्या यो है त। ल अब काम सुरु गरौँ। जस्ट गार्डन सोइल लगभग लगभग 80% गार्डन सोइल छ। त्यसपछि 15-20% जति चाहिँ तपाईँको यो गोबर मल अथवा कम्पोस्ट, जुन कुनै मल पनि नेचुरल भनौँ न, प्राङ्गारिक मलहरू तपाईँले लगाउन सक्नुहुन्छ। अब यो बेलामा तपाईँले सुरुमै अरू केमिकल फर्टिलाइजरहरू, डिएपीहरू, युरियाहरू चाहिँ लाउनु हुँदैन, किनभने पहिला जरा इस्टाब्लिस हुन दिनुहोस्। जरा इस्टाब्लिस भएपछि पनि निकै पछि थोरै मात्रामा डिएपी लाउन मिल्छ, किनभने डिएपीले हाँगा बढ्न, जरा बढ्न, पात बढ्न, सबै बढ्न राम्रो गर्छ। तर युरिया नलाउनुहोस्, किनभने युरियाले मात्र पातहरू हरियो यताउति गर्नलाई, अब जुन चाहिँ भेजिटेसन बढी पातै पात मात्रै अग्लो हुँदैन, डाँठ चाहिँ फेरि पिटिक पिटिक भाँची जाने खालको हुन्छ क्या। त्यसै कारणले युरिया हत्तपत्त नलाउनुहोस् होइन। डिएपी पनि एकदमै अब जस्तो यो सानो गमलामा तपाईँले 2-3 वटा मात्रै लाउन सक्नुहुन्छ, यसमा 4-5 वटा लाउन सक्नुहुन्छ होइन। गेडा दाना हुन्छ मसिनो, त्यति मात्रै लाउन सक्नुहुन्छ, त्योभन्दा बढी लाउनु फेरि कुहिन्छ होइन। त्यसैले यो त्यो सबै कुरो जरा आएपछि लाउने हो, त्यो चाहिँ केमिकल फर्टिलाइजर। र अहिले चाहिँ तपाईँले 80% जति गार्डन सोइल र 20% जति कम्पोस्ट अथवा गोबर मल जे लाए पनि भयो, अथवा चाहिँ तपाईँ भर्मी कम्पोस्ट लाए पनि भयो होइन। त्यति लाउनुहोस्, त्यति लाएर माटो तयार गर्नुहोस्। भुरभुराउँदो हुनु पऱ्यो, गिलो माटो हुनु भएन है त। अनि त्यसपछि हामी अब कटिङतिर लाग्छौँ। ल हेर्नुहोस्, मैले यसलाई यहाँ छ होइन, यो एउटा हाँगा छ, यहाँनिर काटेँ। यो यसलाई अझै एउटा हाँगा यो भयो होइन। हेर्नुहोस्, अब तपाईँले यसलाई टुप्पो काट्नुहुन्छ भने काट्नुहोस्, नकाटे पनि केही छैन। टुप्पो काट्यो भने राम्रो हुन्छ है। टुप्पो मैले काटिदिएँ, यसरी हेर्नुहोस्, यस्तो बनाउनुहोस् है। अब यसलाई तपाईँले यहाँ छ हेर्नुहोस् यो औषधि होइन। अब यसलाई चाहिँ तपाईँले यसरी यहाँनिर चोपिदिनुहोस् यसरी होइन, यसरी चोपेर राख्दै जानुहोस्, यसरी बनाउनुहोस्। त्यसपछि माटोमा रोप्ने काम हुन्छ। र कोलियसको पनि त्यसै गरेर गर्न सकिन्छ। अब कोलियसको पनि तपाईँले अघि मैले भनेअनुसार एउटा मैले यहाँ काटेँ, यहाँनिर अर्को मैले यहाँ काटेँ। ए हेर्नुहोस् छुट्टै नि होइन, यहाँनिर काटेको छु मैले है। अब तपाईँले यो पात चाहिँ टुप्पो राखे पनि भयो नराखे पनि भयो। अब यहाँ दुईवटा छ, दुईवटा राखिदिउँ होइन। यसरी गाडिदिने यसरी। अब यसलाई पनि हामीले छोपिदिने औषधिमा, हेर्नुहोस् है। अब यसरी तयार गर्दै जानु सबै हाँगालाई कति रोप्ने हो त्यो अनुसार। अब म तपाईँहरूलाई रोपिसकेर मात्रै देखाउँछु है त। अब यो चाहिँ कटिङ हो, यो चाहिँ त्यहाँ उम्रिसकेको थियो जरामा नि मैले जरामा नि अझै दलिदिएको छु होइन। अब यसलाई चाहिँ हामीले चट्ट यहाँ तयार पारेछौँ, यसरी चट्ट यहाँ गाडिदिने होइन, बढाउनु। त्यसपछि अर्को यसलाई पनि यहाँ यसरी पुरिएछ कि यसरी यहाँ गहिरो पारेर है, एउटा हातले अलिक भएन, अनि यसरी पुर्ने, यसरी रोपिदिने होइन। अब त्यसै गरी अब यसलाई चाहिँ वरिपरिबाट फेरि माटोले राम्रोसँगले अड्याउने होइन। यो अलिकति ढल्केछ। अब त्यसै गरी यो दुईवटा छ, यहाँ दुईवटा प्वाल पारेको छ। यो अलरेडी यहाँ मैले यसको टुप्पो काटिदिएँ, साह्रै झर्लिङ्गे भएर दह्रो हुँदैन। अब यो दुईवटा प्वालमा ठकठकी राखिदिने होइन, एउटा यहाँ यस्तो, एउटा यहाँ, अर्कोलाई यहाँ। अब यसरी सबैलाई टप्पसँगले दुई हातले माटो राम्ररी थिचिदिने होइन। त्यसपछि यसलाई हल्का पानी दिएर हस् त आजलाई यति नै। अब यसलाई म ठिक ठाउँमा राख्छु होइन। मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला र केही कुरो सोध्नु छ भने कमेन्टमा लेखिदिनु होला।